प्रहरी साथीहरू उठाएर लग्नुहोस् न, यही त हो हस्पिटल, यही हो, यो हस्पिटल हो। उठाउनुहोस् न, ए प्रहरी साथीहरू उठाइदिनुहोस् न। यहाँ यो देखाउँ, निकै डरलाग्दो अवस्था यो तिनकुनेको हो। अहिले यो अवस्था देखाउँ, सञ्चारकर्मीहरू समेत घाइते भएको छ। तिनकुनेको अवस्था निकै भयावह स्थिति भइसकेको छ।
एक्कासी माथिबाट ढुङ्गा आयो क्या, बाटोमा हिँड्दा हिँड्दै ढुङ्गा आयो।
एक्कासी यो भिडमा बाटोमा हिँड्दा हिँड्दै ढुङ्गा लाग्यो र आँसु ग्यास प्रहार गरिएको छ।
आँसु ग्यास
पछाडिबाट आउनुहोस्। काठमाडौँ महानगरपालिकाको गाडी यो तोडफोड गरिएको छ, सिसाहरू सबै फुटाइएको छ। ट्राफिक पोस्टहरूमा आगजनी गरिएको छ, ढुङ्गा मुढा गरेको छ। सञ्चारकर्मीहरू आफ्नो ज्यान जोखिममा राखेर आज रिपोर्टिङ गरिरहेको दृश्यहरू हामीले देख्यौँ। दोषी राजतन्त्रवादी हो कि दोषी गणतन्त्रवादी हो कि दोषी नेपाल सरकार हो? यो बुलेट हो, यो बुलेट प्रयोग गरिएको छ यहाँ। यो प्रश्न सोध्ने कि नसोध्ने?
केपी ओली, एकचोटि तिमीले यो ग्यास सुँघेर हेर त, तिम्रो फेरेका दुईटा मृगौला कति छिटो ड्यामेज हुने रहेछन्।
कर्फ्यू लगाइसक्यो भनेको आदेश आएको छ हामीलाई।
यो प्रशासनले घुसपेट गरेको छ। कहीँ भवनको बिल्डिङमा बसेर भित्रबाट ढुङ्गा र अश्रु ग्यास हानिरहेछ। यो सर्वसाधारण जनताको घरबाट पनि।
गोली चलाउने अवस्था किन आयो? जसको हेलमेट छ उहाँले यहाँ आएर सम्पर्क गर्नुहोला। तपाईँको नम्बर हामीले टिपाइदिएका छौँ, गाडी नम्बर देखाउनु होला, आफ्नो परिचय खुलाउनु होला र आफ्नो हेलमेट लिएर जानु होला। राजावादी समर्थक र प्रहरी बीच निरन्तर भिडन्तको अवस्था आइसकेको छ यहाँ। यो अवस्था हेरौँ, यहाँ हेरौँ, एकातिर नेपाल प्रहरी छन् भने अर्कोतिर दुर्गा प्रसाई राजावादी समर्थकहरू रहेका छन्। यो हेर्नुहोस्, यो डिएसपी साहब आफै कमान्ड गर्दै हुनुहुन्छ र यो अवस्था देखाउँ, यो ढुङ्गामुढा भइरहेको अवस्था छ। यो ढुङ्गा, यो हेर्नुहोस्, यो ढुङ्गामुढा भइरहेको अवस्था छ। यो अवस्था हेरौँ, यो काठमाडौँको अवस्था हो। अहिले भर्खरै निरन्तर आँसु ग्यास प्रहार भइरहेको छ। यहाँ निकै रिपोर्टिङ गर्न पनि निकै चुनौती छ।
ढुङ्गै आएको हो क्या तपाईँको?
कसले हान्यो, कसले हान्यो?
थाहा
एक्कासी माथिबाट ढुङ्गा आयो क्या, बाटोमा हिँड्दा हिँड्दै ढुङ्गा आयो।
एक्कासी यो भिडमा बाटोमा हिँड्दा हिँड्दै ढुङ्गा लाग्यो र आँसु ग्यास प्रहार गरिएको छ।
आँसु ग्यास प्रहार गर्छ र गोली फालिराखेको छ क्या।
यो अवस्था हेरौँ,
हामी गोली खान तयार छौँ।
यो अवस्था छ काठमाडौँको। यो अहिले भर्खरै यो अवस्था देखौँ।
हामी गोली खान तयार छौँ, हेर्नुहोस्।
तिनकुनेको अवस्था निकै भयावह स्थिति भइसकेको छ। प्रहरी र राजा समर्थक बिचको यो भिडन्त हामी देख्न सकिरहेका छौँ। यो अवस्था निकै गम्भीर भएको अवस्था छ। यहाँ देखाउँ, ढुङ्गामुढा भएको छ र घाइते हुँदै यहाँ यो अवस्था हेरौँ। प्रहरी र राजावादी समर्थकहरूको बिचमा यो अवस्था देखाउँ। एकजना युवा घाइते भएका छन्। यो घाइते, यो रगतको जिम्मेवारी कसले लिने? यो अवस्था हेरौँ। यतापट्टि हेरौँ, अर्को युवा यहाँ हुनुहुन्छ। यो अवस्था छ। यो तिनकुनेको अवस्था अहिले निकै डरलाग्दो अवस्था यहाँबाट हामी देख्न सकिरहेका छौँ। आज 15 गते गणतन्त्र र राजतन्त्र मान्नेहरूको बिचमा छुट्टा छुट्टै कार्यक्रम थियो, तर अवस्था निकै भयावह भएको छ। यो एकदमै जोखिमपूर्ण दृश्य हो। यो दुवैतिरबाट प्रहरीले निरन्तर आँसु ग्यास प्रहार गरिरहेको छ। यो दृश्य हेरौँ। सशस्त्र प्रहरीको बाक्लो उपस्थिति भने यो ढुङ्गामुढा दुई पक्षबीच यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुरक्षाकर्मी र यहाँ यो अवस्था देखाउँ। यो के कसरी भयो त्यो? यहाँ घाइतेहरूको अवस्था देखाउँ, यहाँ घाइते भएकाहरूको अवस्था देखाउँ। यहाँ व्यापक प्रहरी परिचालन भएको छ, ढुङ्गामुढा सुरु भएको छ, आँसु ग्यासहरू। यहाँको अवस्था निकै, यहाँ हेरौँ, एकजना युवा यहाँ घाइते भएका छन् र हामीले खबर पाएका छौँ कि उहाँलाई ढुङ्गा लागि छ। प्रहरी साथीहरूलाई, प्रहरी दाईहरू, दाई दाई, अब प्रहरी साथीहरू उठाएर लग्नुहोस् न। यही त हो हस्पिटल, यही हो, यो हस्पिटल हो। उठाउनुहोस् न, ए प्रहरी साथीहरू उठाइदिनुहोस् न। यहाँ यो देखाउँ, सशस्त्रका साथीहरूलाई अनुरोध गर्छु, एकजना यही हस्पिटल हो, ढल्या छ, अलि उठाइदिनुहोस् न, उठाइदिनुहोस् न, एकजना आउनुहोस् न, उठाइदिनुहोस् न। यो अवस्था देखाउँ, घाइते भएकाहरूलाई प्रहरीले हस्पिटल लाँदै हुनुहुन्छ र यो अवस्था देखाउँ, यो अवस्था हो, यो हस्पिटल हो, यो कान्तिपुर अस्पतालमा यो अवस्था हेर।
पानीको फोहोरा, नेपाल प्रहरीको यो पानीको फोहोरा अहिले हानिएको छ। यो धुवाहरू हेर्नुहोस्, नेपाल प्रहरीको बाक्लो उपस्थिति छ। व्यापक ढुङ्गामुढा भइरहेको अवस्था छ। यो यहाँको अवस्था निकै गम्भीर छ। यो उतापट्टिको दृश्य देखाउँ। यो तिनकुने हो जहाँ चाहिँ राजावादी समर्थकहरू दुर्गा प्रसाईको कार्यक्रम थियो र दुर्गा प्रसाई यहाँ पुग्न बित्तिकै ढुङ्गामुढा सुरु भएको छ, आँसु ग्यास सुरु भएको छ र यो दृश्य वर्षौँपछि नेपाली जनताको अगाडि आएको छ। यो दृश्यले तपाईँहरूको मन मस्तिष्कमा के चाहिँ यो अवस्था हेरौँ, यो फायर भइरहेको अवस्था छ। यहाँ यो अवस्था हेरौँ, फायर र यो ठाउँ खाली गराउँदै हुनुहुन्छ। यो ठाउँ, यो अवस्था देखाउँ। आँसु ग्यासदेखि लिएर विभिन्न यो ढुङ्गामुढा भइरहेको अवस्था छ र नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई यो चुनौती थपेको छ। यो दृश्य देखाउँ। यहाँ रिपोर्टिङ गर्न निकै डरलाग्दो अवस्था छ। यहाँको रिपोर्टिङ निकै तनावग्रस्त र चुनौतीपूर्ण अवस्था यहाँ देखिएको छ। दुई पक्षको यहाँ भिडन्त चाहिँ अवस्था देखिरहेको छ। यो उताबाट राजा समर्थकहरूले ढुङ्गा प्रहार गरिरहेका छन् भने यताबाट टियर ग्यास नेपाल प्रहरीले फायर गरिरहेको अवस्था छ र यहाँ दर्जनौँ घाइते भइसकेका छन्। प्रहरीहरूले कयौँ आन्दोलनकारीहरूलाई अस्पताल लगेको दृश्य देखेको छु र यो ढुङ्गामुढा हामी हेर्न सक्छौँ। यो ढुङ्गामुढा पछाडिबाट भइरहेको अवस्था छ र नेपाल प्रहरी सुरक्षाकर्मी साथीहरूलाई निकै चुनौतीपूर्ण अवस्था हो यो। हामी पनि एउटा हेलमेट लगाएर रिपोर्टिङ गर्नुपर्ने बाध्यता छ। यो अवस्था देखाउँ। ढुङ्गामुढा, यो जुन ढुङ्गामुढा हामी देखिरहेका छौँ, यो दृश्यले यो यहाँको ठाउँको अवस्थाको बारेमा प्रष्ट रूपमा बताइरहेको अवस्था छ। यहाँको घटना कस्तो होला, यो अवस्था कस्तो होला। यो दुर्गा प्रसाई आउन बित्तिकै प्रहरीले जुन आँसु ग्यास प्रहार गरेको छ, त्यसपछिको यो युवाहरूमा आक्रोश हामी देखाउँ। प्रधानमन्त्रीको नाम यो नाराहरू व्यापक रूपमा हामी सुन्न सकिरहेका छौँ। प्रभु कम्प्लेक्समा प्रहरी लुकेको छ भनेर आन्दोलनकारीहरू यो प्रभु कम्प्लेक्सको सिसाहरू
केपी ओलीलाई के छ चेतावनी भन्दा जबसम्म यसले यो पुलिस हटाउँदैन यो राजधानीको कुनै घर बस्नेवाला छैन।
अनि यो प्रभु कम्प्लेक्स किन फुटिरहेछ?
यो प्रभु कम्प्लेक्सलाई यिनीहरू यो फटा
धेरै धेरै कम्प्लेक्सभित्र लुकेका छन्। कान्तिपुर कम्प्लेक्स पनि गल्ली गल्लीमा घर घरमा लुकेर हानेका छन्।
माफिया हुन्,
घर माथि बसेर हान्दैछ ढुङ्गा।
प्रहरीहरू भित्र छन् र प्रहरी भित्रबाट ढुङ्गा हानेको आरोप उहाँहरूले लगाउँदै हुनुहुन्छ। यो दृश्य देखाउँ, यो अवस्था देखाउँ। आजको यो जुन घटना भएको छ यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो एउटा शान्तिपूर्ण आन्दोलनमाथि राज्यले आफै यो प्रशासनले घुसपेट गरेको छ। कहीँ भवनको बिल्डिङमा बसेर भित्रबाट ढुङ्गा र अश्रु ग्यास हानिरहेछ यो सर्वसाधारण जनताको घरबाट पनि।
तर यो घटना जुन किसिमको अहिलेको माहौल छ, यो माहौलले त कैयौँको ज्यान लिने अवस्था देखिरहेको छौँ नि हामी।
यो राज्यले आफै चाहिरहेछ यो आन्दोलनलाई मत्थर गराउन, घुसपेट गर्न। यो राज्यले, यो प्रशासनबाट यो दुरुपयोग भएको, यो हामीबाट भएको होइन, यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनमाथि यो बर्बरता गरेको, यो चाहिँ नि एउटा आन्दोलन तुयाउनलाई यो रणनीति हुँदैछ राज्यबाट। हजुर।
आजको यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ?
जानुहोस् न, अगाडि हिँड्नुहोस्, आउनुहोस्, दौडिनुहोस्,
कसरी लिनुहुन्छ? प्रहरीले जुन आँसु ग्यास
पछाडिबाट दौडिनुहोस्, पछाडिबाट आउनुहोस्।
यहाँ प्रहरीले पुनः आँसु ग्यास छोडेको छ र यो अवस्था निकै डरलाग्दो अवस्था यो तिनकुनेको हो। अहिले यो अवस्था देखाउँ, सञ्चारकर्मीहरू समेत घाइते भएको छ। प्रहरीको गाडी, नेपाल पुलिसको एम्बुलेन्स सबै यो बाटोबाट गइरहेको अवस्था छ। यतापट्टि हामी दृश्य देखाउँ, यतापट्टि तिनकुने हो भने यतापट्टि बानेश्वर हो र यो क्षेत्र अहिले रणभूमिमा परिणत भएको छ। व्यापक प्रहरी परिचालन भएको छ। जता हाम्रो आँखा गइरहेको छ सर्वसाधारण दर्शकको रूपमा यहाँ हुनुहुन्छ। त्यो ढुङ्गामुढाको दृश्यहरू हेर्ने सबैलाई खाली गराइरहेको अवस्था छ भने यो दृश्य देखाउँ, यतापट्टि पुरै रणभूमि बनेको अवस्था छ। पसलहरू सबै तित्तर बित्तर भएको छ, यहाँ सबै भागाभाग भएको अवस्था छ। यो प्रहरी वृत्त हेर्नुहोस्, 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 यो दृश्यहरू हेर्नुहोस्। प्रहरी वृत्त नयाँ बानेश्वर हो जहाँ हामी यो अवस्था देखाइरहेका छौँ। यो तिनकुनेको चोक हो जहाँ हामी नेपाल प्रहरीको वान्टन देखिरहेका छौँ भने काठमाडौँ महानगरपालिकाको फायर गाडी चाहिँ यहाँ तोडफोड गरिएको छ। काठमाडौँ महानगरपालिकाको दमकल यहाँ तोडफोड गरिएको अवस्था छ। यो दृश्य देखाउँ, यो रणभूमिमा परिणत भएको छ। यो ठाउँहरू अहिले रणभूमिमा परिणत भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, व्यापक सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यो दृश्य देखाउँ, यो काठमाडौँ महानगरपालिकाको गाडी यो तोडफोड गरिएको छ, सिसाहरू सबै फुटाइएको छ। यो अवस्था देखाउँ, यो दृश्य हो। यो तलको यो ढुङ्गा मुढाले हामी अनुमान गर्न सक्छौँ यो ढुङ्गा मुढाले हामी सजिलै अनुमान गर्न सक्छौँ यहाँको अवस्था कस्तो होला। चैत 15 गते माओवादी लगायतका नेताहरू गणतन्त्रको पक्षमा आन्दोलन गर्ने, कार्यक्रम गर्ने लगायतका कुराहरू थियो र चैत 15 गते तिनकुनेमा चाहिँ दुर्गा प्रसाई राजावादी समर्थकहरूको कार्यक्रम पहिलादेखि नै देशैभरि सम्पूर्ण नेपालीलाई जानकारी थियो। यो बीचमा यो घटना कहाँबाट भएको छ, यो दृश्यहरू हेर्नुहोस्। यो घटनाको दोषी को हो? सरकारलाई पहिलादेखि नै अवगत थियो कि यहाँ तिनकुनेमा दुर्गा प्रसाई राजा समर्थकहरूको व्यापक कार्यक्रमहरू हुनेछ, जसमा राप्रपा पनि सहभागी हुनेछ लगायतका कुराहरू थियो भने प्रदर्शनी मार्गमा माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, महेन्द्र यादव, विप्लव लगायतका नेताहरू देशैभरिबाट हजारौँ नेता कार्यकर्ताहरू मगाएर उहाँहरूको कार्यक्रम प्रदर्शनी मार्गमा हुने निश्चित थियो। तर यो दृश्य हेर्नुहोस्, यो तिनकुनेको दृश्य हो जहाँ चाहिँ किताब पसलहरूमा आगजनी गरिएको छ। यो घरहरूको अवस्था तपाईँलाई क्यामेरामा म कसरी बुझाउँ। यो काठमाडौँ महानगरपालिकाको यो दमकल अहिले यो आगोलाई निभाउने प्रयासमा गरिरहेको अवस्था छ। यो निकै भयावह स्थिति यहाँ केही बेर अगाडि थियो र हामीले रिपोर्टिङको लागि सडकमा राखिएको हेलमेट युज गर्नु परेको थियो, किनभने व्यापक ढुङ्गामुढा भइरहेको थियो, प्रहरीद्वारा आँसु ग्यासहरू प्रहार गरेको थियो। यो अवस्था रणभूमिमा अहिले परिणत भएको छ। यो ठाउँ यो देखाउँ, यो सिसाहरू, विभिन्न गाडीका सिसाहरू तोडफोड गरिएको छ। आक्रोशित भिडले चाहिँ कस्तो किसिमको यो रूप लिएको छ, यो बडो संवेदनशील विषय पनि बनेको छ। एकातिर देशमा राजतन्त्रको वकालत गर्ने राजतन्त्रवादीहरूको कार्यक्रम, अर्कोतिर गणतन्त्रको मसिहा ठान्ने प्रचण्ड उहाँको कार्यक्रम र त्यो बीचमा सुरक्षाकर्मीहरूलाई निकै चुनौती थियो, हम्बे हम्बे थियो र दुर्गा प्रसाई यो ठाउँमा आउन बित्तिकै आँसु ग्यास प्रहार भएको हामीले देख्यौँ र आँसु ग्यासकै कारण हामी पनि ब्याक हुनु परेको थियो। निकै त्यो आँसु ग्यास कहाँबाट के भयो, सडनली कसरी यो फायर भयो, यो कुराहरू त अब अनुसन्धानको विषय हुन्छ, छानबिनको विषय हुन्छ, दोषी जो कोहीलाई पनि कारबाही हुन्छ। तर यो अवस्था निकै भयावह छ। यो दृश्य हेर्नुहोस्, यो घरको कति ठुलो क्षति भएको छ, घरमै पुरै आगजनी भएको छ, कति धेरै क्षति भएको छ। यो क्षतिको आकलन हुन बाँकी छ र यो गणतन्त्रवादीको घर थियो कि राजतन्त्रवादीको घर थियो कि कुन वादीको घर थियो, त्यो त समयले बताउँछन्, आउने दिनमा हामी बुझ्ने नै छौँ। तर यो अवस्था हेर्नुहोस् त, यो कसरी यो अवस्था भयो। सरकारलाई सबै कुरा थाहा थियो, कार्यक्रम भइरहेको छ, प्रहरी परिचालन गरिएको थियो, तर सरकार जुन किसिमको गम्भीर हुनुपर्ने थियो त्यो गम्भीरता प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमा देखिएन। चाहिरहेका छौँ। यो सिसाहरू हेर्नुहोस् कसरी फुटाइएको छ। यो सिसाहरू गाडीको, पक्कै पनि गाडीको सिसाहरू छ, ग्लोभ्सहरू झरेको छ। यहाँ केही बेर अगाडि मात्रै निकै डरलाग्दो अवस्था यहाँबाट हामीले त्यो गऱ्यौँ। यो सिसाहरू छ तल, खुट्टा टेक्न पनि निकै गाह्रो छ। यो अवस्था देखाउँ, पुरै घरमा आगजनी भएको छ। तिनकुनेमा दुर्गा प्रसाई राजा समर्थकहरूको कार्यक्रम हुने सबैमा जानकारी थियो, तर अवस्था देखाउँ, यो अवस्था यस्तो भएको छ। ट्राफिक पोस्टहरूमा आगजनी गरिएको छ, ढुङ्गामुढा गरेको छ, दर्जनौँ आँसु ग्यासहरू प्रहरीद्वारा छोडेको छन् भने प्रहरी र प्रदर्शनकारी दुवैजना घाइते भएका छन्। र अवस्था यो देखाउँ, कहाँबाट घर घरको सिसाहरू फुटाइएको अवस्था छ। यहाँ यो दृश्य देखाउँ, जहाँसम्म आँखा गइरहेको छ, यो वरिपरि जति पनि घरहरू छ त्यो घरहरूको सिसा फुटाइएको छ। म अचम्मित कहाँ हुन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा भन्नुभयो 10-15 हजार मान्छे आउँछन्, त्यो आउँदैमा राजतन्त्र फर्किँदैनन्, यो सामान्य हो, नेपालमा यो सब भइरहन्छ। प्रधानमन्त्री जस्तो व्यक्ति एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँ बोल्दाखेरि बडो विचार पुर्याउनु पर्छ, किनभने देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले यो कार्यक्रमलाई बडो हल्का रूपमा लिनुभएको थियो। उहाँलाई लागेको थियो 10-15 हजार मान्छे आउँछन्, कार्यक्रम गर्छन्, जान्छन्, यो नेपालको लागि नौलो होइन। त्यसपछिको अवस्था यो देखाउँ, आम सर्वसाधारण नेपाली जनतामा देशैभरि अनुमान गरिएको थियो कि आज चैत 15 गते जुन कार्यक्रम भइरहेको छ, एकातिर प्रचण्ड, विप्लव, माधव नेपाल, महेन्द्र यादव लगायतका नेताहरूको जुन कार्यक्रम छ गणतन्त्रको पक्षमा, अर्कोतिर तिनकुनेमा जुन राजतन्त्रको विषयमा जुन पक्षधरहरू छन् यिनीहरूको बिचमा केही हुन्छ, काठमाडौँमा कर्फ्यू लाग्छ लगायतका कुराहरू अनुमान नेपाली जनताले गरेका थिए। तर प्रधानमन्त्रीले बडो हल्को रूपमा यो कुरालाई लिनुभएको थियो। हुन त उहाँ कोभिडको टाइममा, कोरोनाको समयमा पनि भन्नुभएको थियो बेसार पानी खाए कोरोनालाई जित्न सकिन्छ।
कति गम्भीर हुनुहुन्छ प्रधानमन्त्रीज्यू, म त अचम्मित हुन्छु। अब यसरी बोलिरहँदा उहाँहरूले अब कतिपय मान्छेले सजिलै अनुमान गर्छन्, ओ यो एसटिभी खबर पत्रकार दिवाकर शाह राजावादी होला। होइन होइन, उहाँ त गणतन्त्रवादी होला, तर हामी निष्पक्ष रिपोर्टिङ गर्छौँ, हामी जनतावादी छौँ, चाहे त्यो जुनसुकै वादी भए पनि। तर यो अवस्थाको बारेमा सरकार किन गम्भीर भएन? आज जुन घटना घटेको छ यो घटनाको दोषी को हो? यो प्रश्नहरू गर्ने कि नगर्ने? जब यति धेरै प्रहरी परिचालन थियो, ठाउँ ठाउँमा ब्यारिकेड लगाएको थियो भने यो घटनाको दोषी को हो? यस विषयमा प्रश्न सोध्ने कि नसोध्ने? अब हुन त यो देशमा विडम्बना छ, प्रश्न सोध्न पनि सोच्नै पर्छ, किनभने फेरि टार्गेटमा हामी पर्छौँ। तर आज यो ठाउँबाट यो घटनाहरू जुन घटाइएको छ, यो घटनाहरू जोसुकैले गरेको छ, कसरी भयो यहाँसम्म, यो कुराहरू कसरी पुग्यो, यस विषयमा हामी प्रश्न गर्ने कि नगर्ने, यो अवस्था देखाउँ। अब हेर्नुहोस्, ट्राफिक प्रहरी साथीहरू आइपुग्नु भएको छ र तपाईँहरू त के भन्नुहुन्छ यो अवस्था देखेर? अलिकति बोल्न मिल्छ?
भन्दा सर बोल्नु, सर हुनुहुन्छ सर।
सर, इन्सपेक्टर साहब, यो जुन ट्राफिक पोस्ट जलाइएको छ, के
म केही बोल्दिनँ सर, म केही बोल्दिनँ। सरले आधिकारिक मान्छेहरूसँग भन्नु होला है।
फेरि बोल्यो भने कारवाही गर्छ नि विभागले, मलाई थाहा छ सरकारले कारवाही गरिहाल्छ।
प्रवक्ता।
ठिक छ, उहाँसँग केही कुरा नगरौँ। पुलिसलाई त मुखमा टेपै लगाइदिएको छ, फिल्डमा खट्छ नि प्रहरीहरू, तर क्यामेरामा बोल्न मिल्दैन। बोल्यो कि विभागले फेरि सोधिहाल्छ सञ्चारकर्मीसँग किन बोल्यो, फेरि तुरुन्तै कारवाही भइहाल्छ, किनभने उहाँहरू हाई प्रोफाइल कर्मचारी होइन, उहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीको छोराछोरी हो जो अहिले फिल्डमा आएका छन्। अब गणतन्त्रवादीले पनि ढुङ्गा चलाउने भनेको यही प्रहरीलाई, राजतन्त्रवादीले पनि चलाउने ढुङ्गा यही प्रहरीलाई। कुनै घटना दुर्घटनामा आन्दोलन सडक जाम भयो भने प्रहरी फ्रन्ट लाइनमा, तर बोल्न चाहिँ मिल्दैन, बोल्न मिल्दैन। माथिको आदेश जे आयो त्यो चाहिँ गर्न मिल्छ, तर बोल्न मिल्दैन। यो अवस्था देखाउँ, यो राज्यको सम्पत्ति आज यो अवस्थासम्म आइपुग्दा राज्यले के हेरेर बसिरहेको थियो? सरकारले यो घटनालाई चाहिँ गम्भीरतापूर्वक किन लिएन? यतापट्टि गयो भने यो कोटेश्वर जाने बाटो हो, यतापट्टि गयो भने यो एयरपोर्ट हो। हामी तिनकुनेमा छौँ। अहिले यो ठाउँ पुरै सुनसान छ। जति सामान्य अहिले देखिरहेका छौँ हामी, त्यति सामान्य यो ठाउँ थिएन। हामी सडकमा राखेको हेलमेट लगाएर रिपोर्टिङ गर्नुपर्ने सञ्चारकर्मीहरूको बाध्यता थियो। यो हेलमेट कसको हो थाहा छैन, तर जसको हेलमेट लिएको छु त्यसको गाडी नम्बर हामीले टिपेका छौँ, फोटो लिएका छौँ र त्यही गाडी यदि त्यहाँ छ भने यो हेलमेट हामी त्यही सुरक्षित राखिदिन्छौँ। अहिले पनि यहाँ व्यापक प्रहरी परिचालन गरिएको छ। सञ्चारकर्मीहरू आफ्नो ज्यान जोखिममा राखेर आज रिपोर्टिङ गरिरहेको दृश्यहरू हामीले देख्यौँ। कतिपय सञ्चारकर्मीहरू घाइते भएका छन्। यो ढुङ्गामुढा कसरी भयो, कहाँबाट सुरुवात भयो? दर्शक पनि म जानकारी गराउँ, दुर्गा प्रसाई जुन गाडीमा आउनुभएको छ त्यो गाडीमा म रिपोर्टिङ गर्दै उहाँसँगै प्रश्नहरू सोध्दै आइरहेको अवस्था थियो। तर जब यहाँ गाडी पुग्यो, हामी झऱ्यौँ गाडीबाट, रिपोर्टिङ मेरो सक्यो। त्यसपछि सडनली हामी आँसु ग्यास प्रहार भएको जानकारी पायौँ अनि त्यसपछिको घटना यहाँहरूलाई सबै देशभरिको मिडियाले देखाइसकेको होला, सामाजिक सञ्जालमा देखाइसकेको होला। यो अवस्था कसरी आएको छ, यसमा केपी शर्मा ओली देशका सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर किन हुनु भएन? यति सामान्य कसरी लियो? ल ठिक छ, जुन प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो 10-12 हजार मान्छे आउँछ राजावादीको पक्षमा, त्यो 10-12 हजार मान्छे नेपालको थियो कि विदेशबाट आएको थियो? नेपाली थियो कि थिएन? थियो भने यो तयारी किन पहिलादेखि नै जुन सुरक्षा निकायहरू छन् पहिलादेखि किन भाप्न सकेन कि यो अवस्था आउँछ? अब दोषी एक दुईजना सामान्य नागरिकलाई समात्ने हो, कारवाही गर्ने हो, मिडियाको अगाडि राखिदिने हो, उसले गर्दा यस्तो भयो, त्यो भन्न सकिँदैन। अब केही समयमा यो घटनाको छानबिन हुन्छ, त्यो छानबिनबाट दोषी को हो, दोषी राजतन्त्रवादी हो कि दोषी गणतन्त्रवादी हो कि दोषी नेपाल सरकार हो, यस विषयमा चाहिँ केन्द्रित हुन्छ। नारा अहिले पनि लागिरहेको अवस्था छ, जय श्रीराम लगायतका नाराहरू यो दृश्य देखाउँ अहिले पनि लागिरहेको छ र आज हामी निरन्तर ग्राउन्डमा रिपोर्टिङ गरिरहेका छौँ। अब यसपछि हामी जुन सूचनाहरू पाएका छौँ त्यो ठाउँहरूमा जानेछौँ। यो दृश्य देखाउँ। आजको यो कार्यक्रममा एउटा पनि पार्टीको झन्डा थिएन, सबै राष्ट्रिय झन्डा हाम्रो ध्वज लिएर आउनुभएको थियो। एकजना गौरको भाइ हुनुहुन्छ, उहाँ भन्नुभयो दाइ तपाईँसँग फोटो लिनु छ, तर मैले उहाँको हातमा यो हेरेँ, यो के हो थाहा छ?
आँसु ग्यास
आँसु ग्यास राख्नु भएको छ है, यहीँ भेट्यो है।
होइन, यहीँबाट
अब तपाईँ कल्पना गर्नुहोस् कति धेरै आँसु ग्यासहरू चलाइयो कि यो भाइले हातमा लिएर हेर्दै हुनुहुन्थ्यो र म सोचेँ एकचोटि देखाइदिउँ। यो आँसु ग्यासको यो तपाईँ राख्नु भएको छ,
अहिले यहाँबाट उठाएको।
यो बुलेट हो, यो बुलेट प्रयोग गरिएको छ यहाँ। यो बुलेट अहिले ऊ भाइहरू, तपाईँहरूको घर कहाँ हो?
सिरा।
सिराहा जिल्ला। उहाँहरूले दाइ म फोटो लिन्छु तपाईँसँग भनिरहँदा उहाँहरूको हातमा यो बुलेटको यो हेर्नुहोस्, अब तपाईँ कल्पना गर्नुहोस् यो अवस्था कस्तो थियो। केही बेर अगाडि एकजनाको हातमा आँसु ग्यासको खोल थियो भने यो बुलेट हो, यो सजिलै देख्न सकिन्छ, यो बुलेट हो। कति भयावह स्थिति थियो। तपाईँहरू हुनुहुन्थ्यो त्यो आन्दोलनको बेलामा?
साथीहरूसँग छ पनि छ, दुई तिनवटा गोली छ, अरू छ दुई तिनवटा छ।
दुई तिनवटा बुलेट छ, कहाँ छ साथीहरू?
अब उता अगाडि जानुभयो यतिको मान्छेहरू।
हेर्नुभयो, नेपाली जनता हो कि होइनन्? म चकित कहाँ भइरहेको छु भने ठिक छ, एक पक्षले गणतन्त्रको वकालत गर्छन्, अर्को पक्षले राजतन्त्रको वकालत गर्छन्। आखिर दुवै व्यक्ति, दुवै समूह नेपाली हो कि होइनन्? तर यहाँ चाहिँ प्रहरीले जुन गोली चलाउनु पर्यो, साँच्ची नै गोली चलाउनु पर्ने आवश्यकता थियो। यो जुन घटना भएको छ, जुन यत्रो ठुलो जनधनको क्षति भएको छ, यसमा सरकार गम्भीर कहिले हुने? तपाईँ कल्पना गर्नुहोस्, हातमा बुलेट छ, यो बुलेट किन चलाउनु पर्यो? प्रहरीले आँसु ग्यास छोडेकै थियो, पानीको फोहोरा छोडेकै थियो, लाठी चार्ज गरेकै थियो, सबै बल पुगाएकै थियो भने गोली चलाउने अवस्था किन आयो? यो भिडन्त चाहिँ कोसँग गर्नु पर्यो सरकारले? यो अवस्था देखौँ।
सँगसँगै एक्सपायरी डेटका टियर ग्यासहरू जुन 2008मा 2010मा एक्सपायरी भएका, जुन मान्छेको प्रत्यक्ष असर पर्ने होइन। स्वास्थ्य मन्त्री प्रदीप पौडेल, तिमीले सरकारमा भएको दम्बले यो एक्सपायरी डेट भएको टियर ग्यास फालेर जनतामाथि खेलवाड गरेको, तिमीले खेलवाड गरेको।
यो हेर्नुहोस्, यो टियर ग्यास एक्सपायरी डेट छ उहाँ अहिले भर्खर हेऱ्यो। यो बुलेट हेर्नुहोस्, यो अवस्था,
हामीले त विधिको शासन खोजेका थियौँ। विधिको शासन खोज्दाखेरि, न्याय खोज्दाखेरि भ्रष्ट र
ल यो हेर्नुहोस्, यो गोली लागेको हेर्नुहोस्। यस्तो अवस्थामा यो गोली हेर्नुहोस्, यो अवस्थामा नेपाली जनतालाई गोली चलाउनेलाई
भ्रष्ट शासन विरुद्ध जनताले न्याय खोज्दाखेरि गोली हान्नुपर्ने अवस्था गर्ने, तिम्रो शक्ति देखाएको,
यो खोजेको के हो?
तिन दल मिलेर शक्ति देखाएको।
के नाम हो तपाईँको?
अब हामीले तिम्रो
मेरो वीरजङ साई।
तपाईँ चाहिँ कहाँ आउनु भएको थियो?
म यतै अब हामी यहीँ आन्दोलनमै आएको हो विशेष गरेर। हजुर,
यो अचानक भएको घटनालाई कसरी लिनुहुन्छ तपाईँहरू?
अब अचानक के हो लिने होइन, अब त्यस्तै हो, अब कर्तव्य हो अब हाम्रो होइन, अब कर्तव्य अनुसार गर्नलाई।
यसमा को दोषी लाग्छ? यो गोलीसम्म चलाउनु पर्ने अवस्था भएको छ। यो प्रहरीले
हामी जनता शान्तिपूर्ण रूपमा आन्दोलन चाहिरहेका थियौँ। गणतन्त्रको नाममा तिमीहरूले विधिको शासनमाथि कुल्चिएर तिमीहरूले दलतन्त्र व्यवस्था गरेको, आफ्नालाई भ्रष्टलाई जोगाएको, आफ्नो पालामा चाहिँ भ्रष्ट भएको गरेर निष्पक्ष।
व्यापक आँसु ग्यास छोडेकै थियो, लाठीचार्ज गरेको थियो, सबै शक्ति लगाएको थियो भने यो गोली चाहिँ कसको लागि चलाउनु पर्यो?
अनि यो एक्सपायरी डेट एक्सपायरी
गोली चलाउने अवस्था किन आयो? जबकि देशका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले आफै भन्नुभएको थियो कि 10-15 हजार मान्छे आउँछ, त्यो नेपालमा सामान्य कुरा हो लगायतका भाषण दिनुभएको थियो। प्रधानमन्त्रीले नै यो कार्यक्रमलाई सामान्य भनिरहँदा यो गोली चाहिँ कहाँबाट आयो प्रधानमन्त्रीज्यू? यो प्रश्न सोध्ने कि नसोध्ने?
केपी ओली, एकचोटि तिमीले यो ग्यास सुँघेर हेर त, तिम्रो फेरेका दुईटा मृगौला कति छिटो ड्यामेज हुने रहेछन्। यसरी जनतामाथि चाहिँ एक्सपायरी भएको टियर ग्यास फाल्ने।
फेरि हेर्नुहोस्, फेरि अहिले फेरि अवस्था हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्। नेपाली जनता कोसँग भागिरहेको अवस्था छ? हाम्रै नेपाली प्रहरी साथीहरूसँग किन भाग्नुपर्ने? यो प्रश्न सोध्ने कि नसोध्ने सरकारलाई? हेर्नुहोस् यो दृश्य हेर्नुहोस्। प्रहरी मेरो साथी मुस्कान सहितको प्रहरी सेवा भनिरहँदा यो चाहिँ के हो? यो चाहिँ मुस्कान सहितको प्रहरी सेवा हो? प्रहरी मेरो साथी यही हो? प्रहरीलाई यसरी दुरुपयोग गरिएको हो कि होइन? यो प्रश्न जनताले गर्ने कि नगर्ने? कि साँच्ची नै प्रहरीलाई सदुपयोग गरिएको हो? यो जुन अहिले भागम भाग भइरहेको छ, यो कहाँको नेता कार्यकर्ता हो? कसको हातमा झन्डा छ? कसैको हातमा कुनै झन्डा देखिरहेको छैन। छिटपुट रूपमा राष्ट्रिय ध्वज, हाम्रो नेपालको गौरव नेपाली झन्डा बोकेकाहरूलाई यसरी लखेट्नुपर्ने अवस्था किन? यो अवस्था हेर्नुहोस्। प्रहरी आयो भनेर त्रसित हुनुपर्ने बाध्यता जनतामा। तर स्मरण रहोस्, ठुल्ठुला परिवर्तन यही दृश्यहरूबाट भएको हो। आज जो सत्ता र कुर्सीको दम्भ देखाउँदै हुनुहुन्छ, यो दृश्यले कहीँ तपाईँको कुर्सीलाई हल्लाइ नदियोस्, यो चाहिँ स्मरण रहोस्। यो प्रहरी वृत्त नयाँ बानेश्वर हो, जहाँ चाहिँ मैले बा 85 प 3548 नम्बरको गाडीबाट जुन हेलमेट लिएको थिएँ रिपोर्टिङको क्रममा, उक्त हेलमेट यहाँ प्रहरीलाई मैले बुझाइसकेको छु भने अर्को बाइक थियो, बाइकबाट बा 82 प 2803 नम्बरको जुन बाइक थियो कालो कलरको, त्योबाट जुन हेलमेट हामीले युज गरेको थियो आन्दोलनको क्रममा, त्यो हेलमेट बाइकहरू अहिले नभेटेपछि हामीले त्यो हेलमेट प्रहरीलाई बुझाइदिएका छौँ। जसको हेलमेट छ उहाँले यहाँ आएर सम्पर्क गर्नुहोला, तपाईँको नम्बर हामीले टिपाइदिएका छौँ, गाडी नम्बर देखाउनु होला, आफ्नो परिचय खुलाउनु होला र आफ्नो हेलमेट लिएर जानु होला। हामीले भर्खरै जानकारी पाएका छौँ कि स्थानीय प्रशासनले तिनकुने बानेश्वर कोटेश्वर एरियामा कर्फ्यू लगाएको हामीले जानकारी पाएका छौँ र यो ठाउँलाई प्रहरीद्वारा खाली गराइरहेको अवस्था छ।
स्थानीय प्रशासनले कर्फ्यू लगाएपछि यो ठाउँलाई अहिले खाली गराइरहेको अवस्था छ, हामी देख्न सकिरहेका छौँ। नेपाल प्रहरीको बाक्लो उपस्थितिमा आज यो स्थानहरूलाई खाली गराइरहेको अवस्था छ र हामीले जानकारी पाएका अनुसार कर्फ्यू लागिसकेको छ र यसै क्रममा एकजना डिएसपी साहब हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
Thank you.
यो के स्थानीय प्रशासनले कुन कुन ठाउँमा कर्फ्यू लगाएको छ अलिकति बताइदिनु।
स्थानको क्लियर भएको छैन, तर कर्फ्यू लगाइसक्यो भनेको आदेश आएको छ हामीलाई। त्यसले गर्दा त्यो रिले गरिदिने, माइकले रिले गरिदिने भनेर आदेश आएको छ। त्यो रिले गर्ने क्रममा छौँ र हामीलाई चाहिँ थप मद्दतमा कहाँ कहाँ जानुपर्ने, कहाँ कहाँ आगजनी भएको छ त्यो ठाउँमा हामी टोली लिएर मुभ।
प्रहरीले यति अनुमान गर्न सकेको थिएन कि यति ठुलो भयावह स्थिति आउँछ भनेर।
होइन, प्रहरीको तयारी थियो, तर यो तितर बितर भयो, ठ्याक्कै ती यही ठाउँमा हुन्छ भनेर हामीले सोचे अनुसारको फरक एरिया पनि भएको कारणले हामी त्यसमा चाहिँ खट्या छौँ, थप मद्दत लगाइरहेछौँ।
व्यापक प्रहरी परिचालन भएको छ र भर्खरै एकजना डिएसपी साहबले हामीलाई जानकारी गराउनु भएको छ कि स्थानहरू तोकेर स्पष्ट रूपमा नआए पनि तिनकुने, कोटेश्वर, एयरपोर्ट एरियाहरूमा चाहिँ काठमाडौँमा कर्फ्यू लागिसकेको छ। तपाईँ कल्पना गर्नुहोस्, सरकारलाई यो अनुमान पहिलादेखि किन थिएन? यत्रो धेरै सुरक्षा संयन्त्रहरू खटिरहँदा यो अनुमान कसैले किन लगाउन सकेन?